1 Corinthians chapter 11 verse 28 we have read.
यहाँ हामीले पहिलो कोरिन्थी 11:28 पदलाई हामीले पढ्यौँ।
Here it is written, for let a man examine himself, and so let him eat of that bread and drink of that cup.
अनि यहाँनिर लेखिएको छ, तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस् भनिकन।
The Lord himself knows none of us who are sitting here, we are worthy.
अनि परमेश्वर आफैले नै यो कुरा जान्नुहुँदछ, हामी यहाँ बसेकाहरूमध्ये कोही पनि हामी यो योग्यतामा छैनौँ भनिकन।
Though we are saved, but we have every opportunity to fall in this world.
अनि यद्यपि हामीले उद्धार पाएको भए तापनि धेरै त्यस्तो हरेक मौका हामी पाउँदछौँ यो संसारमा हामी गिर्नको अवस्था।
No one can say, yes, I am the holy person.
अनि कसैले पनि यो कुरा भन्न सक्दैन म चाहिँ पवित्र व्यक्ति छु भनिकन।
We are called saved sinners.
अनि हामी चाहिँ त्यो उद्धार पाएको पापीहरू भनेर हामी कहलिँदछौँ।
Till our death, we may knowingly, unknowingly, we may again and again will fall into sin.
अनि हामी हाम्रो मृत्युसम्म नै जानेर नजानेर हामी यसरी पापमा बार बार हामी गिरि नै राखेको हुन्छौँ।
But once we committed our life unto the Lord Jesus Christ, we have taken decision that I will not do again.
तर जस्तो प्रकारले हामीले हाम्रो निर्णय प्रभु येशू मसीहमा हामीले लिएका हुन्छौँ भने हामीले यो निर्णय गरेका हुन्छौँ कि यो पाप चाहिँ म फेरि दोहोऱ्याउँदिनँ भनिकन।
But because of our human nature,
तर हाम्रो मानवीय स्वभावको कारण
again and again we may tend to fall.
अनि हामी फेरि पनि फेरि पनि हामी यसरी पापमा गिर्ने चाहिँ हामीले यस प्रकारको मौका हुँदछ।
Our Lord Jesus Christ knows our weakness.
अनि प्रभु येशू मसीहले जान्नुहुँदछ हाम्रो त्यो कमजोरीपनालाई,
That's why Lord Jesus Christ given opportunity for all of us to come and set it our life.
जसको कारणले गर्दा हाम्रो प्रभु येशू मसीहले हामीलाई यो मौका दिनुभएको छ हामी सबैजनालाई कि हामीले आइकन हाम्रो जीवनलाई ठिकठाक गर्नुको निम्ति।
In the world, in the first century Christians,
अनि पहिलो शताब्दीको विश्वासीहरूले
they used to gather in their house every day.
अनि उनीहरू चाहिँ यसरी घर घरमा हरेक दिन नै यसरी भेला हुने गर्थे।
They used to break the Lord's table every day.
अनि उनीहरूले चाहिँ हरेक दिन नै प्रभुको त्यो टेबल रोटी तोड्ने काम चाहिँ गर्दथे।
Those time there were no temple,
अनि त्यो दिनहरूमा त्यहाँनिर मन्दिर थिएन, अनि त्यहाँ कुनै यसरी प्रार्थना भवन पनि थिएन।
no church. But as who are saved, they come together in a house. They used to remember the death of our Lord Jesus Christ, and they used to break the bread.
तर जो उद्धार पाएकाहरू उनीहरू यसरी घर घरमा एकत्रित भई भेला हुन्थे अनि हाम्रो प्रभु येशू मसीहको त्यो मृत्युलाई स्मरण गर्दै उनीहरू त्यो रोटीलाई तोड्ने गर्दथे।
But here, because of the situation, we are gathering together weekly once.
तर यहाँनिर चाहिँ त्यो परिस्थितिको कारणले गर्दा हप्तामा एकचोटि मात्रै हामी यहाँ एकत्रित भई भेला हुन्छौँ।
It's not that weekly once only we have to examine our life.
अनि यो यस प्रकारले यस्तो होइन कि हामीले हप्ताको एक दिन मात्रै हाम्रो जीवनलाई हामीले आफूले आफूलाई जाँच्नुपर्छ भनेर चाहिँ।
It's not like that when we given the warning, then set it your life only just 1-2 minutes, examining our life, taking from the Lord's table.
अनि यो यस प्रकारको पनि होइन कि हामीलाई एक दुई मिनट समय दिएको हुन्छ आफूले आफूलाई जाँच्ने अनि केही समयमा फेरि हामी प्रभुको टेबलबाट भाग लिने, यस्तो पनि होइन।
Whenever we are fallen, whenever we are going away, whenever we are grieving our Lord Jesus Christ, that same moment, immediately we have to set it our life.
अनि जब हामी पापमा गिर्छौँ, जब हामी हाम्रो प्रभु येशू मसीहबाट हामी टाढा हुन्छौँ भने अनि त्यो समयमा नै हामीले तुरुन्तै हामीले आफ्नो जीवनलाई ठिकठाक गर्नुपर्छ प्रभु येशू मसीहमा पश्चातापी भए।
We should grieve ourselves for our fallen condition, our failure.
अनि हामी चाहिँ हाम्रो त्यो गिरेको अवस्था अनि हाम्रो असफलताको अवस्थापट्टि हामी चाहिँ खेदित शोकित हुनुपर्दछ।
We should have godly sorrow. We should repent for our fallen condition, our failure.
अनि हामीमा चाहिँ त्यो ईश्वरीय रीति अनुसार हामीमा शोक हुनुपर्छ हाम्रो त्यो असफलता, अनि हामी त्यो पापी भएको अवस्थामा अनि हामी पश्चातापी हुनुपर्छ हाम्रो असफलताप्रति।
That same moment we have asked our Lord to cleanse our sins and trespasses of failure.
अनि त्यही समयमा नै हामीले हाम्रो परमेश्वरसँग चाहिँ यो कुरा माग्नुपर्दछ कि हामीलाई चाहिँ हाम्रो त्यो पाप अनि त्यो हाम्रो असफलताको अवस्थाबाट हामीलाई धुन अनि हामीलाई ठिकठाक गर्नको लागि।
It's not like that we're keeping all 7 days and coming here just 1 minute, 2 minutes before telling something, babbling from our mouth, putting hand on the Lord's table.
अनि यो यस प्रकारले होइन कि हामीले हप्ताभरि चाहिँ हामी लापरवाही प्रकारले हामीले जिउने अनि यहाँ आइकन एक मिनट दुई मिनट समय दिँदा मुखबाट केही शब्दहरू हामीले निकालेर अनि प्रभु टेबलबाट भाग लिने।
That is not the true examination.
अनि यो चाहिँ साँचो प्रकारको त्यो आफूलाई जाँच्ने कार्य होइन।
Just to satisfy ourselves, just we telling something because they are giving warning, we just tell few words, Lord, I did so and so, forgive me, and immediately we'll put our hand.
अनि हामीले चाहिँ आफूले आफूलाई सन्तुष्ट पार्न मात्रै जुन प्रकारले उहाँहरूले समय दिनुभएको हुन्छ अनि हामी भन्छौँ प्रभु मलाई क्षमा गर्नुहोस् भनेर, अनि हामी प्रभुको टेबलमा हात हालिहाल्छौँ। यस्तो होइन।
That is not acceptable.
अनि यो चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुँदैन।
That is not a true examination.
अनि त्यो चाहिँ साँचो प्रकारको आफूले आफूलाई जाँच्ने भन्ने कुरा पनि होइन।
Word of God warning us.
परमेश्वरको वचनले हामीलाई चेतावनी दिँदछ।
When truly we examine ourselves, set at our life, ask the Lord's forgiveness, then we take from the Lord's table, we will receive truly blessing.
अनि जब हामी साँचो प्रकारले हामीले आफ्नो जीवनलाई जाँच्दछौँ, अनि जब प्रभुबाट हामी क्षमा माग्छौँ, अनि जब साँचो प्रकारले त्यो क्षमा पाएको अनुभवमा आएर योग्यतामा भई प्रभुको टेबलबाट जब हामी भाग लिन्छौँ भने चाहिँ हामीले वास्तवमै त्यो शान्ति, त्यो आशिष प्राप्त गर्नेछौँ।
If unworthily take part in the Lord's table, just negligent, careless, as usual, routinely, it will not be acceptable. It will not bring any blessing for us.
अनि हामीले यसरी जुन प्रकारले लापरवाही प्रकारले हामीले त्यसप्रति बेवास्ता गरेर यसरी हामीले सधैँ हामी यसबाट भाग भइराखेको, भाग लिइराखेको भनेर यस प्रकारले हामीले सहभागी भयो भने चाहिँ यसले हाम्रो जीवनमा साँचो प्रकारको आशिष ल्याउँदैन।
Lord Jesus Christ knows our true condition.
प्रभु येशू मसीह चाहिँ हाम्रो वास्तविक अवस्थालाई जान्नुहुँदछ।
Lord Jesus knows our true life,
अनि प्रभु येशू मसीह हाम्रो वास्तविक जीवन पनि जान्नुहुँदछ।
how we have been lived for the past week, whole 7 days on this earth.
अनि कस्तो प्रकारले हामीले हाम्रो त्यो बितेको पुरै हप्ताभरिको त्यो दिनहरूमा कसरी जीवन जियौँ भन्ने कुरा पनि,
Now in what condition we have come to the presence to praise Him, worship Him, also to take part in the Lord's table.
अनि यो कुरा पनि उहाँले जान्नुहुँदछ कि हामी अहिले चाहिँ कस्तो अवस्थामा आएका छौँ प्रभुको प्रशंसा गर्नु, उपासना गर्नु अनि प्रभुको टेबलबाट भाग लिनको लागि भन्ने कुरा पनि जान्नुहुँदछ।
That's why the warning is given. But let a man examine himself, so let him eat and eat up the bread and drink up that wine.
जसको कारणले गर्दा यो चेतावनी चाहिँ दिएको छ, तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
When Lord Jesus Christ was upon this, when he was preaching him, people used to come here and they praise him, worship him.
अनि जब प्रभु येशू मसीह यो संसार पृथ्वी तलमा हुनुहुन्थ्यो, जब उहाँले प्रचार गर्नुहुन्थ्यो, मानिसहरू आएर त्यो सुन्ने गर्थे अनि उहाँको त्यो कुरा सुनेपछि अनि प्रभुको प्रशंसा गर्ने, उपासना गर्ने गर्थे।
They were presenting in that meeting
अनि उनीहरू त्यो सभामा उनीहरू उपस्थिति हुन्थे अनि उनीहरू भौतिक रूपले चाहिँ, तर प्रभुले भन्दै हुनुहुन्थ्यो
as physically, but Lord was telling their heart and mind is somewhere.
अनि उनीहरूको हृदय र मन त उनीहरूको अरू कुनै ठाउँमा छ, उनीहरूको त्यहाँ छैन भने।
Just by mouth they are worshipping,
अनि उनीहरू त आफ्नो ओठले मात्रै उपासना गर्छ भनिकन,
not with the true heart, not with the true love they are worshipping.
अनि जुन साँचो हृदय अनि हृदयभित्रको त्यो साँचो प्रेमले उनीहरूले प्रभुको उपासना गरिराखेको छैन भनिकन।
Matthew chapter 15 verse 8,
मत्तीको सुसमाचार 15 अध्यायको 8 पद।
we can find that statement there.
अनि हामी यहाँनिर चाहिँ यो कुरा लेखेको हामी पाउँदछौँ।
Matthew chapter 15 verse 8.
मत्तीको सुसमाचार 15 अध्यायको 8 पद। यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले मेरो आदर गर्दछ, तर यिनीहरूको हृदय मदेखि टाढो छ।
See here, just physically we have come and we are just worshipping by through our mouth and lips, but our heart, our true love is somewhere.
अनि यहाँनिर हामी भौतिक तौरले त हामीले यो वचन अनुसार हेर्ने भने हामी त यहाँनिर आएका छौँ, हाम्रो ओठले हामीले यसरी प्रभुलाई आदर गरिराखेको देखा पर्दछ, तर हाम्रो हृदय र हाम्रो मन चाहिँ अरू कुनै ठाउँमा भइराखेको हुन्छ, यहाँ हुँदैन।
So we should truly examine, we should know what is the value of this emblem.
अनि जसको कारणले गर्दा हामीले साँचो प्रकारले हामीले आफूले आफूलाई जाँच्नु पर्दछ, जसको कारण यो प्रतिबिम्बको मूल्य चाहिँ के हो, त्यो महत्त्व के हो, त्यो हामीले जान्नु पर्दछ।
As a routine manner,
अनि जस्तो प्रकारले दैनिकी गरिने कार्य जस्तो अब उपासना भयो,
now worship is over, worship table exhortation is over,
अनि अब टेबल जुन टेबलको सन्देश जुन अर्ती दिने त्यो पनि अब पुरा भयो, अब त टेबल हामी कहाँ आउँदैछ।
and now table is coming to us. Just telling few words and putting in the Lord's table our hand, it is not at all acceptable.
अनि जब केही कुराहरू भनिकन अनि केही मिनटमा अनि हामीले आफ्नो हात प्रभुको टेबलमा बढाउनु, यो चाहिँ कुनै पनि कारणवश यो चाहिँ ग्रहणयोग्य हुँदैन।
This table reminding us
यो टेबलले हामीलाई यो कुरा स्मरण दिलाउँछ,
broken body of our Lord Jesus Christ,
हाम्रो प्रभु येशू मसीहको त्यो तोडिएको शरीरलाई याद दिलाउँदछ।
the shed precious blood of our Lord Jesus Christ.
अनि हाम्रो प्रभु येशू मसीहको त्यो बहुमूल्य र बगेको रगतलाई हामीलाई स्मरण दिलाउँछ।
For what purpose?
के उद्देश्यको लागि?
In order to save you and me from the hand of the Satan,
अनि तपाईँ र मलाई शैतानको हातबाट बचाउनको निम्ति,
from our fallen condition,
हाम्रो त्यो पापमा गिरेको अवस्थाबाट अनि यो संसारको बन्धनबाट छुटकारा दिन,
from the bondage of this world. Now we are the delivered people.
अनि अब हामी चाहिँ छुटकारा पाएका मानिसहरू हौँ।
So if again living in the same condition, past condition, If we take part in the Lord's table, we will not receive any blessing.
अनि यदि हामी अझै पनि फेरि हामी पुरानै त्यो अवस्थामा हामी जिउँछौँ र पनि हामीले प्रभुको टेबलबाट सहभागी बन्छौँ भने यस कुराबाट चाहिँ हामीलाई केही पनि आशिष प्राप्त हुँदैन।
For our deliverance, this body broken, this precious blood shed.
अनि हाम्रो छुटकाराको लागि यो प्रभुको शरीर तोडिएको हो अनि उहाँको बहुमूल्य रगत बगेको हो।
If you still living in the old life, past life, again putting our hand on the Lord's table, we will not receive any blessing, but we will get only chastisement from our Lord Jesus Christ.
अनि यदि अझै पनि हामीले हाम्रो पुरानै जीवनशैलीमा हामीले यसरी जिराखेर अनि हामीले यसरी लापरवाही प्रकारले प्रभुको टेबलबाट सहभागी भइकन हामीले सहभागी हुन्छौँ भने हामीले कुनै पनि आशिष प्राप्त गर्न सक्दैनौँ। त्यसको बदलामा हामी ताड्न मात्रै पाउँदछौँ।
In order to save you and me, bring to his body, that's why this body, bring to his house, his body is broken, his precious blood shed.
अनि तपाईँ र मलाई उद्धार दिनको लागि, तपाईँ र मलाई मुक्ति दिनको लागि उहाँको यो बहुमूल्य शरीर अनि उहाँको रगत चाहिँ बहुमूल्य शरीर तोडियो अनि उहाँको रगत चाहिँ बगेको हो।
Because of you and me, for all of us, that's why kept in the center.
तपाईँ र मेरो निम्ति, हामी सबैको निम्ति, अनि जसको कारणले गर्दा यो मध्य भागमा राखिएको हो।
It means for all of us, this body is broken, this precious blood shed.
अनि यसको मतलब चाहिँ यो हो कि हामी सबैजनाको निम्ति यो उहाँको शरीर तोडिएको हो अनि उहाँको बहुमूल्य रगत बगेको हो।
In order to deliver us from the hand of the enemy, from the sinful world, this body has broken, this precious blood shed.
अनि हामीलाई त्यो शत्रुको हातबाट छुटकारा दिनको निम्ति अनि यो संसारको हातबाट हामीलाई छुटकारा दिनको निम्ति उहाँको शरीर तोडिएको हो अनि उहाँको बहुमूल्य रगत बगेको हो।
And also this table giving us a blessed hope for you and me.
अनि यो टेबलले चाहिँ तपाईँ र मलाई त्यो धन्यको आशा पनि दिँदछ,
Because Lord Jesus Christ said,
किनभने प्रभु यीशु मसीहले भन्नुभयो,
till I come, remember this table.
अनि म आउन्जेलसम्म यो टेबलको तिमीहरूले सम्झना गर।
He said, till I come, remember this table.
अनि उहाँले भन्नुभयो कि म आउन्जेलसम्म तिमीहरूले चाहिँ यो कुराको सम्झना गर।
What it means?
यसको अर्थ के हो?
I will come, surely I will come.
अनि यसको मतलब चाहिँ म निश्चय नै आउनेछु, म निश्चय आउँछु भन्ने कुरा।
I will come and receive you, and I will take you where I am.
अनि म आउनेछु अनि म जहाँ छु त्यो ठाउँमा म लगी तिमीहरूलाई जानेछु।
So this table reminding us a blessed hope.
अनि यो टेबलले चाहिँ हामीलाई त्यो धन्यको आशाको पनि सम्झना गराउँदछ,
So we have to take part in the Lord's table.
जसको कारण हामीले प्रभुको टेबलबाट सहभागी बनिनुपर्छ।
We have to live a overcoming life.
अनि हामीले चाहिँ त्यो विजय जीवन जिउनु पर्दछ।
We have to live a victorious life.
अनि हामीले चाहिँ त्यो विजय प्राप्त गरेको जीवन जिउनुपर्छ।
We have to prepare always ready to take part in the Lord's coming.
अनि हामी चाहिँ सधैँ नै तयारी अवस्थामा रहनुपर्छ कि प्रभुको आगमनमा हामी उठाइनको निम्ति।
Till I come, remember this table.
अनि म आउन्जेलसम्म यस टेबलको तिमीहरूले सम्झना गर।
If he comes and goes,
यदि उहाँ आएर जानुभयो भने
the church will not be there, the table will not be there.
अनि त्यहाँनिर मण्डली हुँदैन अनि टेबल पनि अब रहँदैन, अनि यो पनि उठाइनेछ।
It will be taken out. Because he is coming here for his church, for his beloved ones, for you and me.
अनि किनभने उहाँ चाहिँ यहाँनिर उहाँको प्रियहरू, उहाँको मण्डलीको निम्ति, तपाईँ र मेरो निम्ति उहाँ आउनुहुन्छ हामीलाई उठाइ लैजानको लागि,
So we should be prepared ourselves, ready to take part in his coming.
जसको कारणले गर्दा हामी आफूले आफूलाई तयारी भइकन हामी चाहिँ उहाँको आगमनमा उहाँसँगै उठाइनको निम्ति भागीदार हुनको लागि हामी तयारी रहनुपर्दछ।
Verse 24 and 25 says,
24 र 25 पदले यो कुरा बताउँदछ।
and to remember me.
अनि यहाँनिर मेरो सम्झनामा यो गर।
Read, brother, 23 and 24.
हामी 23 र 24 पदलाई म पढ्नेछु। किनकि यो कुरा मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशूले जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर।
Here, verse 24 and 25, we can see the Lord Jesus Christ himself said, to remember me, you take part in the Lord's table.
अनि यहाँ 24 र 25 पदको अन्तिम खण्डमा प्रभु येशू आफैले यो भन्नुभयो, मेरो सम्झनामा यो गर भनिकन यो टेबलबाट जब सहभागी हुन्छु भने।
What he is asking us to remember?
अनि उहाँले चाहिँ हामीलाई के कुरा स्मरण गर्न, के कुराको सम्झना गर्नको लागि भन्दै हुनुहुन्छ?
He is asking us to remember his broken body.
अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ हामीलाई चाहिँ कि उहाँको तोडिएको शरीरको सम्झना गर्नको निम्ति।
He is asking us to remember his shed precious blood.
अनि उहाँले चाहिँ हामीलाई उहाँको त्यो बहुमूल्य रगत बगेको कुरालाई चाहिँ सम्झना गर्न, स्मरण गर्न भन्दै हुनुहुन्छ।
He is asking us to remember before he was betrayed in the Garden of Gethsemane, he prayed because of you and me. He shed his blood like a sweat.
अनि जुन प्रकारले उहाँ चाहिँ यसरी गेत्सेमनीको बगैँचामा पक्राउ पर्नुभन्दा अगाडि नै उहाँले जुन प्रकारले यो तपाईँ र मेरो सम्बन्धमा उहाँले जुन रगत बगाउनुभन्दा अगाडि उहाँले यो प्रार्थना गर्दै गर्दा उहाँ चाहिँ त्यो पसिनामा प्रार्थनामा उहाँको त्यो रगत चाहिँ थोपा चुहिराखेको थियो।
He asked us to remember
अनि उहाँले भन्दै हुनुहुन्छ यो कुरालाई सम्झना गर।
that how much pain and agony gone through physically
अनि त्यो भौतिक शारीरिक रूपमा पनि कति धेरै त्यो पीडा वेदना यातनाबाट भएर जानु पर्यो तपाईँ र मेरो निम्ति।
because of you and me. That he asked us to remember this time.
अनि उहाँले त्यो कुरा भन्दै हुनुहुन्छ कि यो समयमा चाहिँ त्यो कुरालाई स्मरण गर।
And he was handed over to the Gentile people.
अनि उहाँ चाहिँ यसरी नै जातिहरूको हातमा सुम्पिनु भयो।
They bit him.
अनि तिनीहरूले उहाँलाई पिटे,
They spat on his face.
अनि उहाँको गालामा थप्पड लगाए,
They put crown thorn on his head.
अनि काँडाको मुकुट उहाँको शिरमा पहिराए,
And they wiped the fed with him wipes.
अनि उहाँलाई चाहिँ यसरी कोर्राहरू लगाएर हिर्काए।
He shed his blood.
अनि उहाँले आफ्नो रगत बगाउनु भयो।
This he is asking to remember now.
अनि उहाँले चाहिँ अहिले यो कुराहरू स्मरण गर भन्दै हुनुहुन्छ।
For what all those things?
अनि यो सबै कुरा चाहिँ के को निम्ति गरिएको थियो?
For what?
के को निम्ति?
In order to save you and me.
तपाईँ र मलाई उद्धार दिनको निम्ति, तपाईँ र मलाई मुक्ति दिनको निम्ति।
Without shedding of blood, there is no remission.
अनि कुनै पनि रगत नबगाई पापहरूको क्षमा छैन,
So holy blood required for the remission of your sin and my sin.
जसको कारणले गर्दा त्यो पवित्र रगतको त्यो जरुरी परेको थियो कि तपाईँ र मेरो पापलाई धुनको निम्ति, त्यहाँबाट त्यो पापको प्रायश्चितको निम्ति।
Our Lord Jesus Christ, the Holy God,
हाम्रो प्रभु येशू मसीह पवित्र परमेश्वर हुनुहुन्छ।
He shed His precious blood.
अनि उहाँले उहाँको त्यो बहुमूल्य रगत बगाउनु भयो।
He allowed His body to be broken
अनि उहाँले उहाँको त्यो शरीर तोडिनको निम्ति दिनुभयो।
for our remission of our sin.
अनि हाम्रो पापहरूको प्रायश्चित क्षमाको लागि कति धेरै उहाँले हामीलाई प्रेम गर्नुभयो।
How much He loved us, how much our Heavenly Father loving us,
अनि कति धेरै हाम्रो स्वर्गीय पिताले हामीलाई प्रेम गर्नुहुन्छ।
in order to save the whole world,
अनि सारा संसारलाई बचाउनको निम्ति
He withheld not His only beloved Son, Lord Jesus Christ.
अनि उहाँले चाहिँ उहाँको एकलौते पुत्र प्रभु येशू मसीहलाई पनि उहाँले आफू रोकेर राख्नु भएन।
He offered Him in the cross
अनि उहाँलाई चाहिँ उहाँले कलवरी क्रुसमा दिनुभयो,
to be crucified
उहाँलाई बलिदान हुनुको निम्ति
for the wages of our sin.
अनि हाम्रो पापको ज्यालाको निम्ति।
What you and me we have done,
अनि जुन तपाईँ र मैले हामीले गर्यौँ,
for the wages is given to Him.
अनि त्यसको ज्याला चाहिँ उहाँलाई दियो।
We supposed to get the wages.
अनि तपाईँ र मैले चाहिँ त्यो ज्याला पाउनु पर्ने थियो।
What the wages we received,
अनि त्यसको के ज्याला हामीले प्राप्त गर्यौँ?
the wages was a sin, it's our death,
अनि त्यो पापको ज्याला चाहिँ त्यो चाहिँ मृत्यु थियो।
eternal taking to eternal condemnation,
अनि यसले चाहिँ हामीलाई अनन्तको दण्डमा विनाशमा लगेर जाँदथ्यो।
and the death is passed on to Him.
अनि त्यो मृत्यु चाहिँ उहाँमा सारियो।
This happened, the Lord Jesus Christ asking us to remind this all I have done for you, for you.
अनि प्रभु येशू मसीहले यो कुरा भन्दै हुनुहुन्छ, यो सबै कुरा चाहिँ मैले तिम्रो लागि गरेँ, तिम्रो लागि गरेँ भनिकन हामीलाई याद गराउनुहुँदछ।
In order to save every one of us,
हामी हरेकलाई बचाउनको निम्ति।
this body broken, this precious blood shed.
अनि यो शरीर चाहिँ तोडिएको हो, अनि यो बहुमूल्य रगत पनि बगाइएको हो,
That's why he is asking us to remember this one.
जसको कारणले गर्दा उहाँले हामीलाई भन्दै हुनुहुन्छ कि यो कुरालाई चाहिँ तिमीहरूले स्मरण गर।
Now we have to remember, now this is a time to examine our life.
अनि यो चाहिँ त्यो समय हो हामीले आफूले आफ्नो जीवनलाई जाँच्ने,
What kind of love or life we are living now.
अनि कस्तो प्रकारको जीवन अब अहिले हामी जिरहेका छौँ।
In order to save from the eternal condemnation, from hellfire,
अनि त्यो नरकबाट, नरकको आगोबाट अनि अनन्त दण्डबाट हामीलाई बचाउनुको निम्ति
Lord Jesus Christ offered Himself.
प्रभु येशू मसीहले आफूले आफूलाई दिइहाल्नुभयो।
He bore all our sins and trespasses.
अनि उहाँले चाहिँ हाम्रो सबै पाप र अपराधहरूलाई चाहिँ बोक्नुभयो।
He paid the price.
अनि उहाँले त्यसको मूल्य चुकाउनु भयो।
And that much He loving us.
अनि त्यति धेरै उहाँले हामीलाई प्रेम गर्नुभयो।
That we should not forget.
अनि यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन,
That's why it's a Lord's commandment to be kept in the midst of the congregation, His body and His blood.
जसको कारणले गर्दा यो चाहिँ परमेश्वरको त्यो आज्ञा हो कि यो चाहिँ यसरी मण्डलीको बीचमा राखिनु पर्दछ कि उहाँको शरीर अनि उहाँको रगत जुन तोडिएको,
And that's why it is says we have to truly examine and take part in the Lord's table.
जसको कारणले गर्दा यो हामीलाई भनिएको छ कि हामीले चाहिँ साँचो प्रकारले हामीले आफूले आफूलाई जाँच्नु पर्दछ अनि यो प्रभुको टेबलबाट सहभागी हुनुपर्छ भनिकन।
For our past life, for our failure,
अनि हाम्रो बितेको जीवनमा भएको त्यो हाम्रो भुलचुक जुन असफलताको लागि, अनि हाम्रो त्यो पापपूर्ण जीवनको निम्ति, अनि त्यो कुराबाट हामीलाई छुटकारा दिनको निम्ति,
for our sinful life, to deliver from there, this body broken, this precious blood shed.
अनि यो उहाँको शरीर तोडियो अनि उहाँको बहुमूल्य रगत पनि बगाइयो।
Now, if we are living in the same condition, we should not take part in the Lord's table.
अनि अब चाहिँ यदि हामी त्यही अवस्थामा जिराखेका छौँ भने हामीले चाहिँ प्रभुको टेबलबाट सहभागी बन्नु हुँदैन, जसको कारणले गर्दा 28 पदले हामीलाई चेतावनी दिँदछ।
That's why verse 28 warning us. Let a man examine himself and so let him eat of that bread and drink of that cup.
तर मानिसले आफैलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्।
If we take part worthily,
अनि यदि हामीले योग्यतामा भइकन यसबाट सहभागी भएको खण्डमा अनि हामी चाहिँ त्यो आशिष प्राप्त गर्नेछौँ।
we will receive blessing. If we take part unworthily,
अनि यदि हामीले अयोग्य प्रकारले यसबाट सहभागी भएको खण्डमा
we will receive only chastisement.
अनि त हामी ताडना मात्रै हामी पाउँदछौँ।
Not only chastisement, Word of God says, verse 30.
अनि हामी ताडना मात्रै होइन, अनि परमेश्वरको वचनले भन्दछ 30 पदमा,
Please, 1 Corinthians chapter 11, verse 30.
पहिलो कोरिन्थी 11 अध्यायको 30 पद,
Whoever taking part unworthily, carelessly, negligence in the Lord's table, what will be their condition? It is mentioned there.
अनि जसले चाहिँ प्रभुको टेबललाई बेवास्ता गरेर लापरवाही प्रकारले जब सहभागी हुन्छ भने उसको अवस्था चाहिँ कस्तो हुन्छ भनिकन यहाँ बताइएको छ।
For this cause many are weak and sickly among you, and many sleep.
अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै कमजोर र रोगी छन् अनि धेरै सुति गए।
Why they become weak?
किन तिनीहरू कमजोर भए?
Why they become sick?
किन तिनीहरू चाहिँ रोगी भए?
Why they become sleep?
किन चाहिँ तिनीहरू सुति गए?
It's not talking about our physical body.
अनि यो चाहिँ हाम्रो त्यो भौतिक शरीरको बारेमा कुरा गरिराखेको छैन।
It's not mentioning here they are physically they become weak,
अनि यहाँ यस प्रकारले बताइएको छैन कि उनीहरू चाहिँ भौतिक प्रकारले कमजोर भयो भनेर शरीरको रूपमा, अनि शरीरको रूपमा उनीहरू रोगी भयो भनेको छैन।
physically they become sick, physically they are not sleeping, they are sleeping.
अनि जुन शारीरिक प्रकारले जुन प्रकारले उनीहरू निदाए या सुति गए भनेको छैन।
It is talking about spiritual life,
अनि यो चाहिँ त्यो आत्मिक जीवनको बारेमा कुरा गर्दैछ,
because we are in the spiritual house.
किनभने हामी चाहिँ त्यो परमेश्वरको आत्मिक घरमा छौँ।
When we take part unworthily,
अनि जब हामी चाहिँ अयोग्य रीतिमा प्रभुको टेबलबाट सहभागी हुन्छौँ
negligence way, careless way,
अनि हामी अज्ञानतामा भई लापरवाही प्रकारले व्यवस्था गरेर
no problem, God will forgive.
केही पनि छैन, प्रभुले क्षमा गर्नुहुन्छ।
God is gracious, merciful, God is love.
अनि परमेश्वर त अनुग्रहकारी दयालु हुनुहुन्छ, उहाँ त प्रेमको परमेश्वर हुनुहुन्छ।
Like that, simply putting a hand, taking part of the Lord's table.
अनि यस प्रकारले बुझेर साधारण प्रकारले प्रभुको टेबलमा भाग लियो भने के हुन्छ?
What happened? Our heart will become very hardened.
अनि हाम्रो हृदय चाहिँ कठोर हुँदै जान्छ।
Day by day, the small sin we will start.
अनि दिनदिनै हामी त्यो सानो सानो पापहरू गर्दै जान्छौँ।
Day by day it goes, it will become great.
अनि जस्तो दिनहरू बित्दै जान्छ अब ठुलो ठुलो पापहरू हुँदै ठुलो हुँदै जान्छ।
Then later sometime what we are doing, we will not consider that this is against God.
अनि त्यो पछि गएर त यस्तो समय पनि आउँछ कि जे कुरा हामी परमेश्वरको विरुद्धमा गर्छौँ त्यो पनि हामीलाई पाप जस्तो लाग्दैन, अब हामी गर्दै जाने हुन्छौँ।
Those people will become spiritually weak, spiritually sick, spiritually they will sleep.
अनि यस्तो मानिसहरू चाहिँ आत्मिक प्रकारले कमजोर, आत्मिक प्रकारले रोगी अनि आत्मिक प्रकारले सुति जानेछन्।
Those people, they were there in the Corinthian church,
अनि यस्तो प्रकारका यी मानिसहरू चाहिँ त्यो कोरिन्थीको मण्डलीमा पनि थिए,
not in the world.
अनि त्यो संसारमा होइन।
In the Corinthian church,
अनि कोरिन्थीको मण्डलीभित्र
believers were taking part unworthily.
अनि विश्वासीहरू अयोग्य प्रकारले सहभागी हुँदै थिए टेबलबाट,
That's why Paul the Apostle warning here.
अनि जसको कारणले गर्दा पावल प्रेरितले चाहिँ यहाँनिर चेतावनी दिइराखेका छन्।
Corinthian believers are taking part unworthily.
कोरिन्थीको विश्वासीहरूले अयोग्य प्रकारले त्यहाँ सहभागी भइराखेका थिए।
Spiritually they become weak, they become sick, they spiritually they sleep.
अनि आत्मिक तौरले उनीहरू कमजोर भए, आत्मिक तौरले उनीहरू रोगी भए अनि उनीहरू सुति पनि गए।
So this is a warning for us.
अनि यो चाहिँ हाम्रो निम्ति पनि एउटा चेतावनी हो।
When we truly confess
अनि जब हामी साँचो प्रकारले हामी त्यो कुरालाई मानि ल्याउँछौँ, हाम्रो त्यो गिरेको अवस्थालाई, हाम्रो असफलतालाई अनि हाम्रो कमजोरीपनालाई, अनि जहाँ हामीले प्रभुलाई शोकित ल्याएका छौँ, अनि जहाँ हामीले प्रभुलाई अनादर गरेका छौँ, अनि अब यो समय हामी त्यो कुरालाई याद गरौँ, स्मरण गरौँ।
our fallen condition, our failure, our weakness, wherever we grieved the Lord, wherever we dishonor Him, so let us remember now, before the Lord's table, let us confess.
अनि प्रभुको टेबलको अगाडि हामी आफूले आफूलाई त्यो कुराहरू मानिलियौँ।
Let us repent ourselves.
अनि हामी आफूले आफूलाई त्यो कुरालाई पश्चाताप गरौँ।
Ask the Lord to forgive us.
अनि प्रभुलाई हामी भनौँ कि मलाई क्षमा गर्नुहोस् भनिकन।
Make a determination that Lord, help me, henceforth I will not do.
अनि हामी यो निर्णय गरौँ अनि प्रभुलाई भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्, अबदेखि उसो म यो कुरालाई नदोहोऱ्याउँ भनिकन।
Lord, give me grace.
प्रभु तपाईँको अनुग्रह मलाई दिनुहोस्, म तपाईँको टेबलबाट जसको कारण योग्यतामा भई सहभागी बन्न सकौँ
I may take part worthily. I may eat this bread and drink this cup.
अनि म यो रोटी अनि यो कचौराबाट म पिउन सकौँ भनिकन, अनि जो चाहिँ तपाईँको शरीर र रगतको प्रतिबिम्ब।
Mean thy body and thy blood. Lord, strengthen me spiritually.
प्रभु तपाईँले मलाई आत्मिक तौरले मलाई सामर्थ्य दिनुहोस्।
Lord, give me power of resurrection
प्रभु मलाई तपाईँको पुनरुत्थानको सामर्थ्य दिनुहोस् अनि यो संसारमाथि विजय बन्नको निम्ति अनि त्यो विजय जीवन जिउनको निम्ति, अनि जसको कारण म त्यो महिमा पूर्ण आगमनको बाटो हेर्नको निम्ति तयारी हौँ।
to overcome this world, to live a victorious life. I may be prepared for the glorious coming. May the Lord bless this word.
परमेश्वरले वचनमा आशिष।